Hello, welcome to our channel. आजको भिडियो चाहिँ एकदमै बवाल हुन्छ है। जुन ब्रिटिस आर्मीमा जाँदै हुनुहुन्छ, सिङ्गापुरी पुलिस फोर्सको भर्तीमा जाँदै हुनुहुन्छ भने एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। विशेष गरी आज हामी ट्रायङ्गल रेक्ट्याङ्गलको कन्सेप्ट, त्यसपछि सोधिने क्वेसनको मोड्युल जुन ब्रिटिस आर्मी र सिङ्गापुरी पुलिस फोर्समा कस्तो कस्तो खालको क्वेसनहरू सोधिन्छ त्यो क्वेसन डिस्कस गर्नेछौँ र क्वेसनलाई कम्पेयर गरेर कसरी सल्भ गर्ने त्यो पनि सिक्नेछौँ। र अन्तिममा म केही इम्पोर्टेन्ट कुराहरूका साथै प्र्याक्टिस पनि तिमीहरूलाई दिनेछु है। योभन्दा पहिला पनि मैले दिएको थिएँ है, कतिजना प्र्याक्टिस गर्यौ गरेनौ होइन। आज नआएको छ भने आजबाट कन्सेप्ट सबै क्लियर हुन्छ। जस्तो सुकै पनि ट्रायङ्गल रेक्ट्याङ्गलबाट क्वेसन हामीले सल्भ गर्न सक्छौँ है त। तर त्यसको लागि ध्यान दिनु पऱ्यो है। ल सबैले ध्यान दिने है त, फोकस। ओके, ट्रायङ्गल र रेक्ट्याङ्गल फर्स्टमा हामी चिनौँ ट्रायङ्गल भनेको के हो र रेक्ट्याङ्गल भनेको के हो। कसैले पनि अहिलेसम्म बेसिक नलेजहरू बिर्सिसक्यो अथवा स्कुलमा पढेको बुझेन भने आज हामी सबै बुझ्नेछौँ है त। आजबाट क्लियर हुन्छ है त, तर ध्यान चाहिँ दिनु पर्यो। ट्रायङ्गल भन्ने बित्तिकै यो चित्र दिमागमा राख्ने र रेक्ट्याङ्गल भन्ने बित्तिकै यो चित्र दिमागमा राख्ने। अब पहिला ट्रायङ्गलको कुरा गरौँ है त। ट्रायङ्गलमा कतिवटा पोइन्ट बनेर कतिवटा पोइन्ट जोडिया हुन्छ भन्दा तिनवटा पोइन्ट के, एउटा पोइन्ट, दुईवटा पोइन्ट र तिनवटा पोइन्टलाई जोड्यो भने हाम्रो ट्रायङ्गल बन्छ। भने रेक्ट्याङ्गलमा हाम्रो चारवटा पोइन्ट जोड्यो भने के बन्छ, रेक्ट्याङ्गल बन्छ है। क्लियर भयो। फेरि ट्रायङ्गलमा जुन मिड पोइन्टबाट हामीले तान्यो भने त्यो तानेको पोइन्टबाट राइट साइड अथवा लेफ्ट साइडमा बस्ने एङ्गल चाहिँ के हुन्छ, 90 डिग्री हुन्छ है। यो किन हुन्छ, यसको पनि इम्पोर्टेन्स छ, यो पनि अहिले म भन्छु है त। अब रेक्ट्याङ्गलमा जुन मैले यो डट डट यो बराबर यो बराबर दिएको छु नि, यो दुईवटा काटेको छु, यहाँ एउटा काटेको छु, यहाँ दुईवटा काटेको छु, एउटा काटेको छु। यसको मिनिङ के भन्दा यसको पनि मिनिङ छ है। यदि क्वेसनमा चाहिँ यसरी काटेर दियो है, जस्तो यहाँको भ्यालु दियो र यहाँको भ्यालु दिएन भने यहाँ जति छ यहाँ पनि त्यति नै छ भन्नु खोजेको कि यसको मिनिङ चाहिँ। यहाँ दुईवटा, यहाँ दुईवटा, मतलब यहाँ जे छ यहाँ त्यही छ भनेको यदि ए र बीको डिस्टेन्स चाहिँ 5 सेन्टिमिटर दियो भने यो पनि 5 सेन्टिमिटर, क्लियर। अनि फेरि यसमा यो बीदेखि डीसम्मको डिस्टेन्स 2 छ र यता पनि यस्तै ड्यास ड्यास यही टाइपको ड्यास छ भने यता 2 छ भने यता पनि 2, यसको मिनिङ यो भयो, यो पनि क्लियर भयो है। अनि अब हामी ट्रायङ्गलमा के बुझ्ने त नि, ट्रायङ्गलमा लेन्थ कुन हो, ब्रेथ कुन हो, हाइट कुन हो है। ट्रायङ्गलमा स्पेसल्ली दुईवटा कुरा याद गरे पुग्छ है। सिम्पली धेरै एडभान्समा एकदमै डिपली पढ्नु पर्दैन, सर्फेसली पढ्ने हो हामीले। ट्रायङ्गलमा हाम्रो यो ए र बीबाट जुन हामीले 90 डिग्रीको काट्यौँ नि हो, यो चाहिँ ट्रायङ्गलको एउटा हाइट भयो के, यसलाई एचले डिनोट गर्छ है, जसलाई चाहिँ उचाइ भनिन्छ है। उचाइ भनेको हाइट है। अनि लेन्थ भनेको लम्बाइ। मैले ब्रिटिस आर्मी र सिङ्गापुरी पुलिस फोर्समा दुवैमा जाने भएकोको लागि मैले सजिलो होस् भनेर त्यही अनुसारको मैले भनिरहेको छु है। लेन्थ भनेको चाहिँ कहाँ के हुन्छ भन्दा ट्रायङ्गलको लागि लेन्थ भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स अथवा यहाँदेखि यहाँसम्मको डिस्टेन्स, अथवा ट्रायङ्गलमा लेन्थलाई चाहिँ यो ब्रेथ पनि भन्छ है, ब्रेथ पनि भन्छ है। भने अब रेक्ट्याङ्गलमा के हुन्छ, रेक्ट्याङ्गलमा यहाँदेखि यहाँसम्म डिस्टेन्स जुन हुन्छ, अलिक लामोपट्टि जुन हुन्छ नि, फराकिलोपट्टि, त्यसलाई लेन्थ मानिन्छ भने जुन यो छोटोपट्टिको हुन्छ त्यसलाई ब्रेथ मानिन्छ है। यो त भयो हाम्रो के हो रेक्ट्याङ्गल र ट्रायङ्गल होइन। अनि यसको फिचरहरू हामीले पढ्यौँ। अब याद गर्नुपर्ने कुराहरू के के भन्दा चारवटा कुरा याद गर्नुपर्ने भयो। यहाँ चाहिँ चारवटा कुरा याद गर्नु होला। याद कसरी गर्ने भन्दा याद चाहिँ बुझेर याद गर्ने। त्यो कसरी बुझ्ने अब हामीले बुझौँ है त। अब ट्रायङ्गलमा एरिया भनेको जहिले पनि फर्मुला के हुन्छ, 1/2 इन्टु बी इन्टु एच भनेको 1/2 है इन्टु बी भनेको बेस, यहाँदेखि यहाँसम्मको बेस है, एउटा ट्रायङ्गलको यहाँदेखि यहाँसम्म बेस हुन्छ है खासमा, यहाँदेखि यहाँसम्मको बेस, यो चाहिँ टोटलको भयो, तर बेस यहाँदेखि यहाँसम्म लिनुपर्छ है। यो ट्रायङ्गलमा चाहिँ एउटा 90 डिग्री चाहिन्छ, राइट एङ्गल ट्रायङ्गल चाहिन्छ, बेस भयो भने इन्टु हाइट भनेको यो हाइट चाहिँदो रहेछ, क्लियर। अनि त्यसै गरी रेक्ट्याङ्गलको लागि एरिया निकाल्दा के गर्ने भन्दा यहाँदेखि यहाँसम्मको जुन लेन्थ छ र यहाँदेखि यहाँसम्मको ब्रेथ जुन छ त्यसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ, हाम्रो एरिया आउँछ, भनेको लेन्थ इन्टु ब्रेथ, यो याद गर्नु पर्यो। भने अब सेकेन्ड फर्मुला के छ दुइटैको भनेको परिधि। फर्स्ट फर्मुला हामीले एरिया थियो, सेकेन्ड फर्मुला भनेको परिधि। परिधिलाई पेरिमिटर भन्छ इङ्ग्लिसमा, पेरिमिटर भन्छ इङ्ग्लिसमा है, पेरिमिटर भनिन्छ। अब पेरिमिटर निकाल्न सजिलो छ है। पेरिमिटरलाई चाहिँ के यादै गर्नु पर्दैन कि कन्सेप्ट बुझे भयो कि। यो एरियाको चाहिँ फर्मुला याद गर्नु पर्यो, तर पेरिमिटरको चाहिँ कन्सेप्ट बुझेपछि पुग्छ। पेरिमिटर भनेको केही पनि होइन, यसको बाउन्ड्री, बाउन्ड्री भनेको सिमाना रेखा, बीदेखि सीसम्मको डिस्टेन्स प्लस सीदेखि एसम्मको डिस्टेन्स प्लस एदेखि बीसम्मको डिस्टेन्सलाई के भनिन्छ? परिधि भनिन्छ। परिधि भनेको बाउन्ड्रीको वरिपरि घेरिएको है, भनेको परिधि ट्रायङ्गलको लागि के भयो? अब मैले के भनेको थिएँ, बीदेखि सीसम्मको डिस्टेन्स, सीदेखि ए, एदेखि बी भनेको थिएँ नि। मैले जस्तो बीदेखि सीको लागि मैले बी मानेको छु है, B metre, suppose B metre, र सीदेखि एसम्मको पी मिटर, P1 metre र एदेखि बीसम्मको P2 metre भनेपछि यहाँ के हुने भयो? परिधि P1 plus P2 plus PB। Clear बुझ्यो? भने त्यही सेम कन्सेप्ट हाम्रो रेक्ट्याङ्गलमा पनि लाग्ने भयो। रेक्ट्याङ्गलमा के हुने भयो भन्दा रेक्ट्याङ्गलमा सीदेखि डीसम्मको डिस्टेन्स प्लस डीदेखि बीसम्मको डिस्टेन्स प्लस बीदेखि एसम्मको डिस्टेन्स प्लस एदेखि सीसम्मको डिस्टेन्स, जुन चाहिँ हाम्रो सीदेखि डी भनेको हामीले के भनेको थियौँ? लेन्थ भनेको थियौँ भने डीदेखि बी भनेको हाम्रो ब्रेथ, लेन्थ ब्रेथ भनेपछि लेन्थ यहाँ जति हुने ब्रेथ पनि त्यति हुने भयो, ब्रेथ यहाँ जति हुन्छ यहाँ पनि त्यति नै हुन्छ, भनेको बी यहाँ जति छ यहाँ पनि त्यति नै हुन्छ है। यो कोटेसनको यो साइनको मिनिङ चाहिँ यो भयो भने लेन्थ यहाँ जति छ यहाँ पनि त्यति नै लेन्थ हुन्छ। भनेपछि यसको परिधि के हुन्छ? यहाँदेखि यहाँसम्म लेन्थ छ प्लस फेरि यहाँदेखिसम्म ब्रेथ छ है, फेरि प्लस बीदेखि एसम्मको लेन्थ छ प्लस बी। बुझ्नुभयो ल सबैले? लेन्थ कतिवटा? एउटा, दुईवटा, तिन, चारवटा। अब लेन्थ लेन्थ जोड्यो भने 2L अनि बीबी जोड्यो भने 2B, 2 2 common तान्यो भने 2L plus be. स्कुलमा यो फर्मुला चाहिँ याद गर भन्नुभएको थियो होला सरले है, अथवा यो फर्मुला याद गर्थ्यो होला। हाम्रो डाइरेक्ट योबाट सल्भ गर्न पनि सकिन्छ है। यो दुईवटा फर्मुलाहरू याद भयो भने र लम्बाइ चौडाइ उचाइहरू थाहा पाउनु भयो भने सबै गर्न सकिन्छ। अब क्वेसनहरू कस्तो टाइपको आउँछ अथवा एरिया र हामी एरिया र पेरिमिटर हामीले सिम्पली सुरुमा हामीले लिने के अरे सल्भ गर्छौँ है त। अब एरिया र पेरिमिटर कसरी सोध्छ है त, सिम्पली कन्सेप्ट है। यो चाहिँ ट्रायङ्गलमा हेर्नु र यो रेक्ट्याङ्गलमा हेर्नु, यो छुट्टै चित्र, यो पनि छुट्टै चित्र हो। यो बेसिक है, एकदम बेसिक है, बुझ्नु पऱ्यो नि त। अब यो चित्रमा यो सिधा तानेको छ भनेपछि यो बेस छ भनेपछि यो 90 डिग्रीको छ भनेर आफूले अज्युम गर्ने है अथवा बुझ्ने कि राइट एङ्गल ट्रायङ्गल भन्छ क्या। भनेपछि हाम्रो एरियाको फर्मुला के भनेको थियो हाम्रो ट्रायङ्गलको लागि? 1/2 B into H. 1/2 area भने के भयो? Area is equal to 1/2 B, यो बी भयो, बी इन्टु यो भने के भयो? एच भयो, हाइट एच भयो। के राख्ने? ड्याङ ड्याङ भ्यालु राख्ने। बी कति छ? 9 मिटर। 1/2 इन्टु बी भने कति छ? 9 मिटर इन्टु एच कति छ? 10 मिटर। 10 मिटर सल्भ गर्ने कति हुन्छ? 2 5 जा 10, 9 5 जा 45, ए not 45, 45, 9 5 45। अब इम्पोर्टेन्ट कुरा के भन्दा एरियाको युनिट के हुन्छ? Metre square. यदि यहाँ 9 मिटरको ठाउँमा 9 cm छ भने, एकदमै यो एकदमै सेन्सिटिभ कुरा है, cm छ भने यदि यहाँ 9 cm भइदिएको र यहाँ 10 cm भइदिएको भए यहाँ के हुन्छ? 45 cm square हुन्छ है। अब यो युनिट याद गर्नु आएन भने फर्मुलामा मात्र याद भयो तर युनिट चाहिँ बिर्सिहाल्यो भने यसरी गर्ने। कसरी गर्ने भन्दा हामीले बेस भनेको केमा थियो? cm थियो। हामीले यो 1/2 नहेर्ने अहिले, बेस भनेको केमा थियो? cm अथवा मिटर, ल मिटर गरौँ है त। बेस भनेको मिटरमा थियो भनेको मिटरको m into फेरि हाइटमा के भनेको छ? यो पनि मिटरमा छ भनेपछि यो पनि इन्टु m into m भनेको के हुन्छ? m square हो। यसरी आएको कि यो युनिट यसरी आउँछ। यदि याद गर्न सक्नु भएन भने यसरी लेख्न सकिन्छ है। यसरी युनिट पनि नछुटाउनु होला। युनिट अलिकति हुन्छ नि सानो कुरामा उनीहरूले हेर्छ कि तपाईँको आइक्यू लेभल चेक गर्ने हो नि त है। एरिया क्लियर भयो, एरियाको कन्सेप्ट भने त्यसै गरी पेरिमिटर निकाल भन्यो भने कसरी निकाल्ने? पेरिमिटरको लागि मैले के भनेको थिएँ, मैले सिङ्गल सिङ्गल निकाल्छु। जस्तो यो चाहिँ ट्रायङ्गलको निकाल्यौँ है हामीले। अब रेक्ट्याङ्गलको एरिया निकाल भने के गर्ने? रेक्ट्याङ्गल एरिया डाइरेक्ट के भने लेन्थ इन्टु ब्रेथ, यही हो हाम्रो फर्मुला, लेन्थ इन्टु ब्रेथ यही हो। भनेपछि के हुन्छ एरिया डाइरेक्ट हाम्रो area equals to length into breadth, length into breadth 13 into 10 भने कति हुन्छ? 130। के हुन्छ? cm square. Clear? अब पेरिमिटर भनेको केसमा के गर्ने भन्दा पेरिमिटर भनेको केसमा कन्सेप्ट बुझ्नु है, अहिले चाहिँ कन्सेप्ट बुझ्नु भयो, एकदमै कन्सेप्ट बुझ्नु होला। पेरिमिटर भनेको केसमा के गर्ने भनेको थिएँ मैले, यहाँदेखि यहाँसम्म यो यसको पेरिमिटर ननिकाल्ने, किनभने हाम्रो यसको पेरिमिटर निकाल्न खोज्यो भने चाहिँ हामीले पाइथागोरस लाउनु पर्ने हुन्छ। पाइथागोरस कन्सेप्ट म अहिले भन्छु, किनभने हाम्रो यो ट्रायङ्गलको लागि चाहिँ हाम्रो नो म पाइथागोरस पनि सिकाइदिन्छु एकैचोटि, पाइथागोरस नै सिकाइदिन्छु म। वेट वेट वेट, पाइथागोरस भनेको के पनि होइन। अब यसलाई हेर्नुहोस् है, हामीले पेरिमिटर निकाल्नु है, त्यसको पेरिमिटर यो छ है, 10 मिटर छ अनि यो 9 मिटर। अब हामीलाई पेरिमिटर निकाल्न त यो पनि डिस्टेन्स चाहियो नि त। हामीले के भनेको छौँ, पेरिमिटर भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स अथवा एदेखि बीसम्मको डिस्टेन्स, बीदेखि सीसम्मको डिस्टेन्स र सीदेखि एसम्मको डिस्टेन्स। हामीसँग छ एदेखि बीसम्मको डिस्टेन्स र बीदेखि सीसम्मको डिस्टेन्स, तर सीदेखि एसम्म कति हो हामीलाई थाहा छैन। अकर्डिङ टु the Pythagoras साध्य, पाइथागोरसले के भन्छ भने यो जुन डिस्टेन्स छ नि, यो डिस्टेन्सको स्क्वायर चाहिँ सपोज यो डिस्टेन्स मैले पी माने है त, भनेपछि यो डिस्टेन्सको स्क्वायर भनेको पी स्क्वायर है, यो यसको स्क्वायर भनेको P square. P square equal to के हुन्छ अरे भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 9 मिटर हो, 9 मिटरको स्क्वायर प्लस यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति हो 10 को स्क्वायर, भनेको यहाँको डिस्टेन्सको स्क्वायर र यहाँको डिस्टेन्स स्क्वायर जोड्यो भने योसँग बराबर हुन्छ अरे भनेर पाइथागोरसले भन्छ। भनेपछि हामीले पी निकाल्यौँ यहाँबाट, P square equal to 9 9 जा 81 प्लस 10 10 जा 100, कति भयो 181 पी स्क्वायर। अब पीको मात्र भ्यालु निकाल्नु पऱ्यो भने चाहिँ रुट अन्डर 181 भने यो पोइन्टमा आउँछ है, पोइन्टमा आउँछ। यो चाहिँ बुझ्नको लागि गरेको हो है, यो पोइन्टमा आउँछ। यो पोइन्टमा निकाल्नुभन्दा यदि 181 को ठाउँमा चाहिँ हाम्रो 16 भइदिएको भए कति हुन्छ, सपोज है यसको छुट्टै गर्नु होला है, अलि यस्तो हार्डमा दिँदैन क्या, यसलाई हातले गर्नु अलिक गाह्रो हुन्छ। 16 आयो कति हुन्छ, 16 भनेको 4 इन्टु 4 भनेको 4। यसरी हाम्रो पेरिमिटर जस्तो सपोज 4 आयो त्यो भने यस्तो हुन्छ। नभए हामीलाई चाहियो तर हाम्रो यो क्वेसन एन्सर के छ 181 भनेपछि यो पोइन्टमा आउँछ, यो पोइन्टमा आउँछ कति आउँछ भन्दा रुट अन्डर 181 भनेपछि 13 पोइन्ट यत्रो कम्प्लेक्समा आउँदैन है, 13.45। मैले यो यस्तो टर्ममा कि 16 कि त 36 यस्तो टाइपको के ड्याक्कै खाने खालको दिन्छ क्या होइन। यो 13.5मा यस्तो दियो भने त अलिकति फेरि निकाल्नु नि झ्याउ हुन्छ, टाइम लाग्छ क्या। 13.45 चाहिँ के आयो हाम्रो मिटर आयो। भनेपछि अब यसको यो ट्रायङ्गलको पेरिमिटर के हुन्छ 9 प्लस पेरिमिटर है, पेरिमिटर 9 प्लस 9 प्लस यहाँदेखिको दियो 10 प्लस यहाँदेखि यहाँ डिस्टेन्स कति निकाल्यो हामीले 13.5 4 5 13.45 यो जोड्दा हुन्छ हाम्रो प्लस 9 भन्दा हाम्रो कति हुन्छ 32.45 मिटर। अब अघि हाम्रो पेरिमिटर चाहिँ हाम्रो को युनिट चाहिँ मिटर हुन्छ, किनभने हामीले के गर्यो M plus M plus M unit यसरी जोड्यो नि त, भनेको 9 मिटर 10 मिटर र 12 मिटर हामीले जोड्या हो भनेपछि हाम्रो यसरी एम यसरी आएको के है। अघि चाहिँ एम इन्टु एम गरेको थियो, एम स्क्वायर आएको थियो है। यसरी याद गरे पनि भयो, युनिट एकदमै सेन्सिटिभ कुरा हो। पेरिमिटर भयो हाम्रो ट्रायङ्गलको। यसै गरी हामीले रेक्ट्याङ्गलको पेरिमिटर निकाल्ने पनि त्यही कन्सेप्ट हो, के गर्ने बाउन्ड्री बाउन्ड्री जोड्ने भनेको कति छ यहाँदेखि यहाँसम्म डिस्टेन्स 13 छ प्लस हामीले यो र यो बराबर लेट गरौँ है, अनि 13 छ, यो र यो बराबर, यो र यो बराबर, 13 प्लस 10 प्लस 13 प्लस 10 गर्दा कति हुन्छ 13 13 26 प्लस 20 भनेपछि 46 हाम्रो के आयो मिटर आयो पेरिमिटर। यो भयो हाम्रो बेसिक कन्सेप्ट। अब ब्रिटिस आर्मीमा सोधिने क्वेसन कस्तो खालको हुन्छ र सिङ्गापुरी पुलिस फोर्समा सोधिने क्वेसन कस्तो खालको हुन्छ योतिर लागौँ है त। जुन यो क्वेसन छ यो चाहिँ ब्रिटिस आर्मी सोधिएको क्वेसन हो, कुनै इयरको 2016-17 तिर सोधिएको क्वेसन हो भने सिङ्गापुरी पुलिस फोर्समा सोधिने क्वेसन चाहिँ यस्तो हुन्छ क्या, थ्योरीमा सोध्छ कि उनीहरूले चाहिँ है। भनेपछि होइन ब्रिटिस आर्मीमा पनि सोध्नु सक्छ यो होइन, तर तिमीहरू प्रिपेयर त हुनु पऱ्यो नि त आफ्नो ठाउँमा, हो कि होइन भन त। भनेपछि अब हामी पहिला यो चित्रवाला गरौँ है त, अनि हामी थ्योरीवाला जान्छौँ है त। चित्रवाला हामीले फाइन्ड the area भने है। अब चित्र बुझ्ने, अघि त हामीले छुट्टा छुट्टै थियो र यो निकाल्न सजिलो भयो कि, यो त बच्चा हुन्छ नि 4-5 क्लासको जस्तो भयो नि त, सिम्पल भयो नि त। तर अब यो भयो कि प्रो टाइपको चाहिँ यो भयो कि, अब यो अलिक कम्प्लेक्स टाइपको भयो है, तर यो छैन, के गर्नु पर्यो बुझ्नु पर्यो। अब एरिया निकाल भन्यो, एरिया भने के हो, यो सबै हो कि होइन, यो र यहाँदेखि सबैको एरिया, यो भनेको टोटल स्पेस कति एरिया ओगट्यो भन्ने हो नि त, यति एरिया ओगटेको छ नि यसले। एरिया निकाल्नु पर्यो। एरिया निकाल्ने यहाँ सेप कतिवटा सेप छ, दुईवटा सेप छ। एउटा सेप भनेको रेक्टेङ्गल टाइपको छ, अर्को भनेको ट्रायङ्गल टाइपको छ। भनेपछि हाम्रो एरिया भनेको के गर्नु पर्यो, ट्रायङ्गलको एरिया प्लस रेक्टेङ्गल एरिया जोड्यो भने टोटल एरिया आउँछ। भनेपछि हामीले अब यहाँ एरिया निकाल्नलाई हामीलाई के के चाहिन्छ भनेको थिएँ मैले, ट्रायङ्गललाई के चाहिन्छ बेस र हाइट चाहिन्छ भने रेक्टेङ्गललाई के चाहिन्छ लेन्थ र ब्रेथ चाहिन्छ। अब यहाँ हेरौँ है त, छ कि छैन पहिला चिन्हौँ है त। Area of triangle is equal to area of rectangle is equal to एरिया अफ ट्रायङ्गल भनेको मैले के भन्छ 1/2 b into h। यदि गर्दा गर्दै आउँछ है फर्मुला, तिमीहरूले अहिलेसम्म याद छैन भने पनि प्र्याक्टिस गर्दा गर्दै त्यत्तिकै मुखमै बस्छ है त। एरिया अफ ट्रायङ्गल भनेको 1/2 b into h। अब यहाँ हेरौँ है त, यहाँ खोज्न थालौँ कि अब सिम्पली कन्सेप्ट। पहिला हामी अब दुईटै चित्रमा हेरौँ है। दुईटै चित्रमा हेर्ने भनेदेखि पहिला हामीले यो ट्रायङ्गलको लागि हेरौँ है त। ट्रायङ्गललाई हामीलाई के चाहियो? हाइट बेस चाहियो। बेस भनेको हाम्रो के हो? ट्रायङ्गललाई यति मात्र हो क्या, अहिले यतिलाई नहेर्ने क्या है, ट्रायङ्गल मात्र हेर्ने क्या, यति ट्रायङ्गल मात्र हेर्ने है, यति छोप्ने क्या, यति छोप्ने, ट्रायङ्गल मात्र हेर्ने, यो ट्रायङ्गल मात्र हेर्ने। भनेपछि बेस भनेको हामीलाई यो चाहियो, यो राइट एङ्गल ट्रायङ्गल जस्तो छ है। यो बेस हेर्ने, यो बेस हेर्नलाई हाम्रो भ्यालु दिएको छ कि छैन त्यो भ्यालु हेर्ने हो। 12 cm जुन दिएछ नि यो चाहिँ टोटलको दिएको के, टोटलको दिएको हो है। भनेपछि अब भ्यालु हामीलाई पत्ता लगाउन गाह्रो भयो कि ट्रायङ्गलको ठ्याक्कै दिएन भनेपछि हाम्रो रेक्ट्याङ्गलमा हेर्ने, रेक्ट्याङ्गलमा 6 cm यहाँ लेखेको छ है, तपाईँको दिमाग चलाउने 6 cm यहाँ लेखेको छ, मतलब यहाँ 6 cm छ भने यहाँ पनि 6 cm नै छ, दुइटै प्यारल छ नि त। भनेपछि के गर्ने, अब यो टोटल भनेको यहाँदेखि यहाँसम्मको 12 cm भयो भने यहाँदेखि यहाँसम्म कति हाम्रो 6 cm, यो जति छ पनि त्यति नै छ है, हुन्छ के, मतलब यो प्यारलमा छ नि त, त्यही भएर यो जति छ त्यति नै हुन्छ। भनेपछि 12मा 6 घटाउनु बित्तिकै यो टोटलमा यति घटाउनु बित्तिकै यतिको यति डिस्टेन्स आउँछ आउँदैन, बुझ्यो बुझेन है, क्लियर। भनेपछि 12 माइनस 6 गऱ्यो भने कति हुन्छ, यहाँ 6 cm आउँछ, 6 cm। यहाँदेखि यहाँसम्म डिस्टेन्स कति आयो हाम्रो 6 cm आयो है। कति गर्यो 12 टोटल माइनस यो 6 cm अथवा यो 6 cm घटाएको, यति यति घटाएको टोटलमा चाहिँ यति यहाँदेखि यता चाहिँ घटाएको के, भनेपछि यताको भ्यालु आउने हो नि त, 12 भनेको टोटल यहाँदेखि यता घटायो भनेपछि कति आयो 6, क्लियर। भनेपछि बेस भनेको कति आयो 1/2 इन्टु बेस भनेको 6 आयो इन्टु। अब हाइटको कुरा गरौँ, हाइट यहाँदेखि यहाँसम्म हाइट ट्रायङ्गल कति हो, यसको लागि हामीलाई यहाँ दिएको छ क्या, यहाँ जति हुन्छ यहाँ पनि त्यति हुन्छ। भनेपछि यहाँ सबै केसमा लागु हुँदैन है, सबै केसमा लागु हुँदैन है, यो चाहिँ चित्र हेर्नुपर्छ र त्यहाँ थ्योरीमा के भनेको छ त्यो पनि हेर्नुपर्छ। अहिले गर्दै जाऊँ बुझ्नुहुन्छ है। 9 cm छ भने यहाँ पनि कति हुन्छ 9 cm, भने चाहिँ हाइट कति रहेछ 9 cm। यो सल्भ गर्ने 2 3 जा 6, 9 3 जा 27। के हो cm छ, cm हुने बित्तिकै के हुन्छ cm square, area हो नि त, एरिया अफ ट्रायङ्गल। अब area of rectangle, area of rectangle भनेको के हो b into h, b into h। यहाँ हेर्नु त हाम्रो बी छ कि छैन, बी भनेको छ कति छ 6 cm छ, अनि एच कति छ 9 cm छ, भनेपछि कति हुन्छ हेर्नु है बी यहाँ जति छ त्यति। अब यो ट्रायङ्गल नहेर्ने क्या अहिले, फेरि रेक्ट्याङ्गल मात्रै हेर्ने, भनेपछि 6 इन्टु 9, 9 छक्का 54 cm square. यो त भयो हाम्रो यो यतिको पार्टको एरिया र फेरि यो रेक्ट्याङ्गल एरिया र ट्रायङ्गलको एरिया, मतलब ट्रायङ्गल एरिया र रेक्ट्याङ्गल एरिया छुट्टा छुट्टै हामीले निकाल्यौँ। तर क्वेसनले के सोधेको छ, फाइन्ड the area भनेको टोटल एरिया निकाल भनेको। भनेपछि के गर्ने, यो ट्रायङ्गलको एरिया र यो रेक्ट्याङ्गलको एरिया जोड्ने के, टोटल एरिया जोड्ने भनेको कति भयो 27 प्लस 54 जोड्दा कति हुन्छ 24 प्लस 57 भनेको 7 3 11 1 5 2 3 भनेको 81 आयो। 27 प्लस 54 81 हो, 81 के हुन्छ cm square. ह्यात्तेरिका, सरी मेरो पेनले एकदमै भयो, स्क्वायर 81 cm square है एन्सर। टोटल एरिया भनेको त्यहाँ 27 प्लस र 50 भनेको एरिया अफ रेक्टेङ्गल ट्रायङ्गल र एरिया अफ रेक्ट्याङ्गलको हामीले जोडेर टोटल आएको 27 भनेको हाम्रो के हो ट्रायङ्गलको, 54 भनेको हाम्रो के हो रेक्ट्याङ्गलको, 81 cm square यसको एन्सर आयो। यो टाइपको सोधिने क्वेसन चाहिँ ब्रिटिस आर्मीमा योभन्दा पहिला 15 16मा 17 18मा एकदम सोधिरहेको क्वेसन हो है यो चाहिँ। अब यस्तै गरी हामी क्वेसन नम्बर 2 पनि गर्नेछौँ है त। अब यो एउटा टाइपको क्वेसन भयो, अब अर्को टाइपको क्वेसन हेर्ने। अब यो चाहिँ भयो प्रो टाइपको क्वेसन है। The total area of side of the house is 36 meter square. यहाँ डाइरेक्ट एरिया दियो है। यो क्वेसनमा हामीले एरिया निकाल भन्यो, एरिया निकाल भन्दा हाम्रो के दिएको थियो, ब्रेथ र हाइट पत्ता लगाउनु पर्ने थियो होइन। भनेपछि हामी चाहिँ के दियो, अब एरिया डाइरेक्ट दियो कि यहाँ बुझ्ने क्वेसन। टोटल एरिया कति दियो 36 भनेको टोटल एरिया 36 मिटर स्क्वायर। एकदम कम्प्लेक्स छ यो क्वेसन, बुझ्यो भने एकदम गाह्रो हुन्छ है, बुझ्नु होला है। The plane which is not scale, यो याद गर्नु पर्दैन, can be seen below, यो देखिएछ। What is the, यो चाहिँ मैले एन्सर लेखेको, एन्सर त्यति आउँछ भनेर है। What is the total height of the house X, हेर्नु त टोटल यो हाउसको अगाडिपट्टिको फ्रन्ट भ्यू भयो, टोटल हाइट भने एक्स भने एक्स कहाँ छ यहाँ एक्स, यो एक्स भ्यालु निकाल्नु पर्यो। के को सहायताबाट? एरियाको सहायताबाट। बिचमा मैले एउटा कन्सेप्ट भन्छु है त, अघि यो जुन मैले फर्मुला भने नि एकदम इम्पोर्टेन्ट कुरा है यो पनि। अब हाम्रो क्वेसन खालि घुमाउनु भनेको एरिया र यसमा के दुईटालाई कम्बाइन गर्छ, रेक्ट्याङ्गल र ट्रायङ्गललाई कम्बाइन गर्छ। अनि कोही बेला चाहिँ एरिया दिन्छ अनि यो ब्रेथ दिँदैन, ब्रेथ पत्ता ला भन्छ, जस्तो यहाँ हाइट पत्ता ला भन्यो नि। कोही बेला एरिया दिन्छ ब्रेथ दिन्छ तर हाइट दिँदैन, त्यति बेला हाइट पत्ता ला भन्छ। भनेको यदि एरिया र ब्रेथ दियो भने हाइट पत्ता लगाउनु पर्ने हुन्छ, यदि हाइट र एरिया दियो भने ब्रेथ पत्ता लगाउनु पर्ने हुन्छ क्या, यति मात्र हो। सेम कन्सेप्ट यहाँ पनि त्यही हो। यदि एरिया दियो रेक्ट्याङ्गलको भने र लेन्थ दियो भने त्यहाँ ब्रेथ पत्ता ला भन्छ, अथवा लेन्थ पनि दियो ब्रेथ पनि दियो भने एरिया पत्ता ला भन्छ क्या। त्यति तिनवटा कुरामा क्वेसन घुम्छ, एरिया लेन्थ ब्रेथ, तिनवटा कुरामा कि एरिया दिन्छ कि लेन्थ दिन्छ, एरिया र लेन्थ दुइटै दिन्छ र एउटा निकाल भन्छ, तिनवटा कुरामा क्वेसन घुमाइदिन्छ क्या। तिनवटा कुरामा एरिया लेन्थ ब्रेथ, यो दुईटा दिँदा यो दिँदैन, यो दुईटा दिँदा यो दिँदैन, र यो दुईटा यो बी र एरिया दिँदा फेरि लेन्थ दिँदा लेन्थ निकाल भन्छ। यतिमा क्वेसन घुमाइदिन्छ है, त्यतिमा आफूले क्वेसनलाई खेलाउन सक्नु पर्यो है त। ओके, अब फेरि हामी ध्यान दिउँ। Total area is equal to 36 meter square भनेपछि यहाँ लेन्थ पनि दियो होला, अथवा भनौँ न यहाँ टोटल हाइट निकाल भने अलिकति कम्प्लेक्स टाइपको क्वेसन हो तर इजी हुन्छ बुझ्यो भने। टोटल एरिया भनेको 36 मिटर स्क्वायर दियो। अब यो क्वेसन हेरौँ है त, पत्ता ला भन्यो कि एक्स पत्ता ला भन्यो है। भनेपछि अब यहाँ चित्रमा हेर्दा यो माथिल्लोको सेप जुन छ यो चाहिँ हाम्रो घरको धुरी टाइपको क्या, माथिको जुन हामीले ट्रस लाइन्छ नि ट्रस टाइपको भयो भनेको ट्रायङ्गल टाइपको भयो, ट्रायङ्गल सेपको भयो भने तल्लो के छ रेक्ट्याङ्गल सेपको छ। अब पहिला हामीलाई एरिया दिएको छ भनेपछि अब हामीलाई एरियामा के के चाहिन्छ, दुइटैको लागि ब्रेथ लेन्थ र हाइट चाहिन्छ। ट्रायङ्गलको लागि हाइट र ब्रेथ, ट्रायङ्गलको लागि के चाहिन्छ 1/2 बी इन्टु एच हो कि होइन भने रेक्ट्याङ्गलको लागि चाहिन्छ, यो चाहिँ आर भनेको रेक्ट्याङ्गल है, बी एल इन्टु बी चाहिन्छ। अब पहिला हामीले रेक्ट्याङ्गलको लागि हेर्नु है, मुनि छ नि रेक्ट्याङ्गल, त्यो भएर मुनिको लागि पहिला हामी फेदबाट हेर्नु है। रेक्ट्याङ्गलको लागि लेन्थ कति छ 8 मिटर दिएकै छ है, 8 मिटर इन्टु ब्रेथ कति छ 2 मिटर दिएकै रहेछ, त्यो सजिलो भयो त यो त 8 दुना 16 मिटर स्क्वायर है। बुझ्नको लागि मात्रै गरिदिएको है, नत्र यस्तो विधि लामो हुँदैन है, बुझिसकेपछि त यो एक मिनटमा भ्याउँछ, एकछिनमै भ्याउँछ है। 16 मिटर स्क्वायर हाम्रो रेक्ट्याङ्गलको एरिया आयो। अब हाम्रो उतिर जाउँ है त, के अरे हाम्रो ट्रायङ्गलतिर जाउँ। ट्रायङ्गलको एरिया भनेको हाम्रो कति छ बी इन्टु एच छ, तर हाम्रो यो ट्रायङ्गलमा बी त यसलाई पनि मान्न सकियो, तर एच छ त, एच हुनुको लागि के हुनुपर्छ, एच हुनुको लागि के हुनुपर्छ मैले भनेको थिएँ, एच हुनुको लागि राइट एङ्गल ट्रायङ्गल हुनुपर्छ भनेको 90 डिग्रीले त्यो 90 डिग्री आउनुपर्छ अथवा त्यो 90 डिग्रीको सेप हुनुपर्छ, हुनैपर्छ है। भनेपछि यो केसमा हामीले के गर्ने भन्दा अब यसलाई हेर्नु त, यसलाई हेर्दा यो दुईटा प्यारल्याल छ, यो र यो पनि प्यारल्याल छ, यो जति छ यो पनि त्यति नै होला र यो जति छ यो पनि त्यति नै होला, किनभने प्यारल्याल भनेको बराबर हुन्छ है, प्यारल्याल भनेकै बराबर हुन्छ है। भनेपछि हामीले के गर्ने भन्दा यसमा एउटा एजम्पसन गर्नुपर्छ क्या, तिनीहरूले खोजेको त्यही हो, तपाईँको आइक्यू लेभल चेक गर्नु खोज्यो नि त। के गर्ने भन्दा यो ट्रायङ्गललाई यदि बिचबाट छुट्याइदियो भने त हाम्रो यसलाई छुट्याइदियो भने त एउटा हाइट त आयो कि आएन, आयो नि हाइट आयो कि आएन, हाइट आयो। यहाँदेखि अब यो एउटा हाइट आयो, बिचबाट छुट्याइदिइसकेपछि हाम्रो यो 8 मिटर छ नि यो पनि टुक्रिन्छ क्या। भनेपछि हाम्रो यो ट्रायङ्गलको लागि एउटा ट्रायङ्गल हेरौँ, यो कतिवटा ट्रायङ्गल बन्यो, दुईवटा ट्रायङ्गल बन्यो, तर हामीले एउटा ट्रायङ्गल हेरौँ। भनेपछि ट्रायङ्गलको लागि अब बी कति हुन्छ त नि, अघि पो यो 8 थियो त नि, तर बिचबाटै टुक्राइदिएपछि त टोटल भनेको 8 मिटर छ, 8 मिटरको बिचमै टुक्राइदिएपछि कति हुन्छ भनेको 4 हुन्छ है, टुक्रा हुन्छ नि त, आधा आधा हुन्छ कि, यता 4 हुन्छ यता 4 हुन्छ, यता कति हुन्छ 4 मिटर हुने भयो, यता 4 मिटर, भनेको टोटल जसरी नि 8 भयो है। भनेपछि हाम्रो ट्रायङ्गलको लागि के आयो, हाम्रो 1/2 इन्टु के आयो, बी आइसक्यो, बी कति आयो, बी भनेको कति छ 4 मिटर, 4 मिटर आइसक्यो है, इन्टु अब हाइट, अब हाइटको केसमा हेर्नु है, थोरै दिमाग लाउनुपर्छ हाइटको केसमा पनि। हाइटको केसमा के हुन्छ भने टोटल हाइट यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म ट्रायङ्गलको सम्म हाइट कति छ एक्स मिटर छ भने हाम्रो रेक्ट्याङ्गलको हाइट त हामीलाई थाहा छ कि छैन, थाहा छ नि होइन, कति छ 2 मिटर छ। भनेपछि घटाइदिने के, टोटल हाइटबाट यो रेक्ट्याङ्गलको हाइट घटायो भने त ट्रायङ्गलको हाइट आउँछ आउँदैन। फेरि एकचोटि टोटल हाइटबाट भनेको टोटल हाइट भनेको यहाँदेखि यहाँसम्मको हाइट भनेको एक्स मिटर छ र यहाँदेखि यहाँसम्मको हाइट भनेको रेक्ट्याङ्गलको हाइट भनेको 2 मिटर छ, घटाइदियो भने त बच्ने भनेको ए यहाँदेखि यहाँसम्म हाइट हो कि होइन, क्लियर। भनेपछि टोटल हाइट भनेको टोटल भनेको एक्स मिटर एक्स मिटरमा यो यहाँदेखि यहाँसम्म हाइट भनेको कति छ? 2 मिटर। भनेपछि 2 मिटर घटाइदियो भने, 2 मिटर घटाइदियो भने भनेको यसको हाइट आउँछ। क्लियर भयो? अब यही कन्सेप्ट लिएर हामीले यहाँ गर्ने हो भनेको यही हाइट लिएर, हाइट भनेको एक्स मिटर माइनस 2 मिटर अथवा यो भनेको यो एक्स माइनस 2 मिटर है, एक्स माइनस 2 मिटर हाम्रो यो ट्रायङ्गलको हाइट आयो। तर यहाँ कतिवटा ट्रायङ्गल छ? दुईवटा ट्रायङ्गल छ। एरिया भनेको हाम्रो होलको निकाल्ने है, फेरि एरिया भनेको होल निकाल्ने। अब यहाँ एकदम इम्पोर्टेन्ट कुरा है त, एरियालाई म यता लेखेँ त, एरिया अफ ट्रायङ्गललाई 1/2 यो यता सारेँ त मैले 1/2 इन्टु 4 इन्टु हाइट भनेको कति भने मैले एक्स माइनस 2, टोटल भनेको एक्स ट्रायङ्गल रेक्ट्याङ्गल यहाँ दिएसम्म यो हाइट भनेको 2 घटाइदियो है भने हाइट आयो। यो त भयो तपाईँको एउटा ट्रायङ्गलको, ठ्याक्कै त्यसकै उल्टोपट्टिको ट्रायङ्गल भनेको अर्को ट्रायङ्गल छ कि छैन? छ कि छैन? छ नि होइन। छ भनेपछि कतिवटा ट्रायङ्गल भयो? दुईवटा ट्रायङ्गल भयो। सेम सेमको दुईवटा ट्रायङ्गल भयो भनेपछि एरिया भनेको यहाँदेखि यहाँसम्म यहाँ यसको टोटल एरिया इन्टु 2 गऱ्यो भने टोटल एरिया आउँछ आउँदैन? आउँछ नि होइन। भनेपछि यहाँ के गर्ने? इन्टु 2, इन्टु 2 किन गरेको? दुईवटा ट्रायङ्गलको लागि गरेको। किन? दुईवटा ट्रायङ्गलको एरिया हामीलाई चाहियो नि त, अनि पो टोटल एरिया आउँछ त। दुईवटा ट्रायङ्गलको एरिया प्लस यो रेक्ट्याङ्गल एरिया गरेर अनि पो टोटल एरिया हाम्रो 36 भनेर दिएको छ त नि, अनि पो कम्पेयर गर्नु पाइयो। भनेपछि यहाँ कति आउँछ? 2 र 2 कट्यो है। भनेपछि डाइरेक्ट माथि गयो 4 र भित्रको मल्टिप्लाई गर्दा 4x 4 2 जा 8, 4 2 जा 8 भनेको माइनस बिच माइनस छ, 4x minus 8 metre square हाम्रो A1 मानौँ, मैले A2 मा R2 rectangle R2 भनौँ है त, यो this is रेक्ट्याङ्गलको लागि A2। हाम्रो रेक्ट्याङ्गलको आयो कति आयो? 4x minus 8 आयो र रेक्ट्याङ्गलको भनेको R2 आयो। मैले अघि के भनेको थिएँ? अब ओके, त्यो कुरालाई म एकछिनमा जोड्छु है त। अब के गर्ने? टोटल एरिया कति आयो हाम्रो? 36 मिटर स्क्वायर दिएको छ। भनेपछि के गर्ने? Total area is equal to 36 meter square छ र टोटल एरिया भनेको A1 र A2 हो नि त। टोटल एरिया अफ ट्रायङ्गल र टोटल एरिया अफ रेक्ट्याङ्गल जोड्ने हो नि त। भनेपछि के गर्ने? कति आएको छ हाम्रो यहाँ? 4x minus 8 meter square भनेको 4x minus 8 meter square plus total area जोड्ने क्या। रेक्ट्याङ्गल कति छ? 16 meter square is equal to कति हुन्छ? 36 total area. अब एरिया दियो, अब हामीले यहाँबाट एक्स भ्यालु पत्ता लगाउन सकिन्छ कि सकिँदैन? कन्सेप्ट त त्यही त हो नि होइन, अघिकै कन्सेप्ट त हो नि। भनेपछि यस यहाँ यो सल्भ गरेर एक्स भ्यालु पत्ता लगाउने, जति आउँछ त्यो यसको एन्सर हुन्छ। अब यसलाई सल्भ गर्नु चाहिँ आउनु पऱ्यो है। यो मिटरलाई हटाइदिउँ है, अहिले मिटरलाई लास्टमा लेखौँ है त। भनेको 4x minus 8 bracket खोलिदिउँ प्लस 16 is equal to 36 meter square, sorry मिटरलाई मेटिदिउँ। अनि 4x 8मा 16 घटे माइनस 8 र प्लस 16 कति हुन्छ? नझुकिनु होला, प्लस 16 माइनस 8 भनेको कति हुन्छ? प्लस ठुलो सङ्ख्या छ भनेपछि प्लस हुन्छ चिन्ह, 16मा 8 8 हुन्छ। यो कन्सेप्ट एकदम क्लियर हुन्छ। यदि यो 16 र 8को केसमा हेर्नु है, माइनस 16 र प्लस 8 भएको के हुन्छ थाहा छ? Plus minus minus plus minus minus घट्नु त घट्थ्यो, तर चिन्ह के हुन्छ? घटेर 16मा 8 घटेर 8 हुन्छ, तर चिन्ह चाहिँ माइनस हुन्छ। किन? माइनसको सङ्ख्या ओल्ड माइनसको नम्बर ठुलो छ नि त, माइनसवाला टर्म चाहिँ ठुलो छ, त्यही भएर माइनस हुन्छ। यो कन्सेप्ट पनि याद गर्नु होला। हामीलाई के छ? 16 प्लस 16 छ, प्लस 16 माइनस 8 भनेपछि के हुन्छ? प्लस 8 हुन्छ, अथवा प्लस 8 is equal to 36। 4x is equal to भन्दा 8 उता जाँदा के हुन्छ? प्लस छ भने माइनसमा हुन्छ। र यदि 8 चाहिँ माइनस भएको उता जाँदा के हुन्थ्यो? प्लस हुन्थ्यो, ठ्याक्कै उल्टो हुन्छ क्या, भनेको माइनस 8 हुन्छ। अनि 36मा माइनस 8 गर्दा कति हुन्छ हाम्रो यहाँ? 28 हुन्छ। 4x भनेपछि यहाँ कति हुने भयो? एक्स भ्यालु। अब 4 मल्टिप्लाई छ भने उता हुँदा के हुन्छ? डिभाइडमा जान्छ। भनेपछि 28 by 4 भनेको 4 7 जा 28 मिटर। कति रहेछ total height of the house? कति रहेछ? एक्स भ्यालु 7 मिटर रहेछ, 7 मिटर एन्सर आयो है त। यो क्वेसन त योभन्दा पहिला पनि मैले गरिदिएको थिएँ है, आज चाहिँ क्लियर हुनुपर्छ है। अब यो मैले कन्सेप्चुअल्ली गरेर यत्रो लामो भयो है, तिमीहरूलाई फेरि अत्ताले होला है, टाइममा भ्याउँछ त दाइ भन्छ होला होइन, टाइममा एकदमै भ्याउँछ, तर तिमीहरूले एकदम प्र्याक्टिस हान्नु पऱ्यो। प्र्याक्टिस हान्नु बित्तिकै यो लेख्नै पर्दैन कि, डाइरेक्ट तिमीहरूले यो इक्वेसन लेख्ने, यो इक्वेसन लेख्ने कि, यो लेख्नै पर्दैन। कन्सेप्ट याद भएपछि त यो इक्वेसन डाइरेक्ट लेख्ने अनि यहाँबाट सल्भ गरेर एकछिनमै आइहाल्छ होइन। यो पनि मैले स्टेप बाई स्टेप गरेको छु, यदि सल्भ यहीँबाट 2-3 स्टेपमा एन्सर निकाल्न सक्छौ, तर प्र्याक्टिस बढी गर्नु पऱ्यो।
त्यसै गरी क्वेसन नम्बर 3 छ। अब क्वेसन नम्बर 3 मा थोरै एक्स्ट्रा छ है, डिफ्रेन्स है। एउटा टाइपको यो भयो है, हाइट निकाल भनेको थियो। क्वेसन नम्बर 1 मा के थियो हाम्रो? क्वेसन नम्बर 1 मा हाम्रो एरिया निकाल भनेको थियो, एउटा यो टाइपको भयो, एउटा भनेको यसरी हाइट निकाल भनेर भन्ने टाइपको भयो, र अर्को चाहिँ एउटा छ यो ट्र्यापेजियम भन्छ क्या। यो चाहिँ सिङ्गापुरी पुलिस फोर्सको लागि एकदमै इम्पोर्टेन्ट छ, किनभने थ्योरीमा भन्छ कि ट्र्यापेजियम भनेको के हो। पहिला म ट्र्यापेजियम भनेको के भने बुझाइदिन्छु है त। ट्र्यापेजियम भनेको केही पनि होइन, हामीले अहिलेसम्म पढेको रेक्टेङ्गलै हो, तर के बुझ्नु पर्यो त्यसको प्यारलल एउटा लेन्थ चाहिँ के हुन्छ, प्यारलल हुन्छ, प्यारलल बराबर हुन्छ है, प्यारलल हुने भयो क्या। यो र यो बराबर छ भने यो र यो पनि बराबर हुन्छ, यति बुझ्नु पर्यो है। यसमा if the given trapezium is 5 cm square भनेको एरिया दिए, सिएम स्क्वायर भन्ने बित्तिकै एरिया दियो, अनि find the value of x भने है, find the value of x भने सेम केसै हो, सेम केसै हो। यसको एन्सर हुन्छ 4 cm आउँछ। यो पनि गर, सल्भ गर, यो कुनै पनि गाह्रो छैन, सेम सेम प्रोसेस यही हो है। कि म गरिदिउँ त? ओके, यो चाहिँ म एउटा गरिदिन्छु है त। के गर्ने, यो पनि केही नगरे, डाइरेक्ट म डाइरेक्ट गरिदिन्छु। अब डाइरेक्ट गरिदिन्छु है मैले। अब यसको एरिया पहिला रेक्टेङ्गलको हेर्ने, रेक्टेङ्गलको एरिया के पहिला यहाँ हेर्ने, 10 cm देखा, हाम्रो हाइट भनेको एक्स cm भनेपछि यसमा यसको हाइट भनेको यसको उको लागि लेन्थको लागि के हुन्छ, यो भनेको रेक्टेङ्गलको लागि लेन्थ चाहियो हामीलाई। एरिया अफ रेक्टेङ्गलको लागि के चाहियो, एरिया अफ रेक्टेङ्गलको लागि के हुन्छ, लेन्थ इन्टु ब्रेथ चाहियो है। ओके, हाम्रो एक्स दिएर छ, म राम्रोसँग बुझाइदिन्छु है त। भनेपछि हाम्रो लेन्थ भनेको चाहिँ कति त 10 देखा, यो 16 भनेको चाहिँ टोटलको दिएको है, 10 देखा भनेपछि यो यहाँदेखि यहाँसम्म हाइट भनेको एक्स दिएको छ भने इन्टु एक्स आयो, 10 इन्टु एक्स आयो है, किनभने यो हाम्रो ब्रेथ हो नि त। अनि पछि 16 cm total देखा, अनि 10 cm भनेको लेन्थ दिएको, 10मा 16 घटाएको कति हुन्छ यहाँ 6 cm हाम्रो यहाँ ट्रायङ्गलको लागि भयो है, ट्रायङ्गलको लागि भयो। र अब 10 एक्स आयो। अनि अब A2 भनेको ट्रायङ्गलको लागि भनेपछि हाम्रो ट्रायङ्गलको लागि के चाहियो, 1 into 1 by 2 into B into h भनेको 1 बाई 2 बी बेस भनेको कति आयो हाम्रो 6 cm आयो हाम्रो, इन्टु हाइट भनेको कति चाहिँ एक्स नै छ है, एक्स आयो। अब के गर्ने हामीले A1 plus A2 is equal to कति देखायो यहाँ 52 cm square, 52 देखायो भनेपछि 10 x plus 1 by 2 into 6 x equal to 52। यो सल्भ गरेर एक्सको भ्यालु निकाल है, यति गर्ने है। पहिला हामीले चिन्नु पऱ्यो है, कुन कुन दिएको छैन कुन कुन दिएको छैन त्यो पहिला मेन्सन गर्नु पऱ्यो। यसै गरी मैले यहाँ क्वेसनहरू दिएको छु है, यो क्वेसन पनि प्र्याक्टिस हान एकदमै इम्पोर्टेन्ट क्वेसन हो है ब्रिटिस आर्मीमा जाने भाइहरूको लागि। त्यसपछि हाम्रो यो क्वेसन पनि मिलायो भने चाहिँ तिमीहरूले यो क्वेसन पनि मिलाउन सक्यो भने चाहिँ तिमीहरूले जस्तो सुकै क्वेसन पनि सल्भ गर्न सक्छ। यसमा पाइथागोरस साध्य लाउँछ, मैले पी र एच, पाइथागोरस साध्य भने के हो, P square is equal to यो B square plus H square. यहाँ हाम्रो पी देखायो क्या, म थोरै कन्सेप्ट भनिदिन्छु है त। यहाँ पी दिएछ तर हाम्रो यहाँ हाइट 14 cm छ भने हाम्रो बेस देखाएन हो। यहीँबाट हामीले यो पी स्क्वायर र एच स्क्वायर, पी स्क्वायर भनेको 17को स्क्वायर र एच स्क्वायर भनेको 14को स्क्वायर है। यो चाहिँ क्यालकुलेटर युज गरेर गर है, एकदमै ठुलो ठुलो टर्म छ हाम्रो, यो उमा सोध्नु नसोध्नु पनि सक्छ भनेको यही टाइपको सोध्छ तर भ्यालु अलिक सानो राख्छ क्या। एच स्क्वायर भनेको पी भनेको 17 स्क्वायर, एच भनेको 14, 14 स्क्वायर गरेर हाम्रो बीको भ्यालु निकाल्ने अनि यहाँ राख्ने, बीको भ्यालु राखेर गर्ने तरिका अघि योभन्दा अगाडिको जुन छ त्यही हो भनेको, सरी यही चित्र त हो नि, यही चित्र त हो नि होइन, यसमा दियो कि अहिले पी दियो कि यसमा चाहिँ। ल यो राम्रोसँग हेर है, भिडियोलाई पज गरेर प्र्याक्टिस हानिहाल। त्यसपछि हाम्रो यो भयो बेस, यो पनि प्र्याक्टिस हान, त्यसपछि यो पनि प्र्याक्टिस हान। मैले हिजो पनि दिइसकेको छु है, नत्र त्यो हाम्रो च्यानल कम्युनिटीमा गएर हेर्दा हुन्छ है, कम्युनिटीमा गएर हेर्दा हुन्छ, यो पनि गर। अब हामी सिङ्गापुरे पुलिस फोर्सको अलिक बढी सोधिने, तर ब्रिटिस आर्मीमा पनि सोध्न सक्छ है, दुइटाले प्रिपेयर गरेको राम्रो। अब यहाँ हेर है, if the perimeter of the rectangle field is 110 which length is 5 meter longer than it is breadth, find the breadth भनेर हाम्रो यो थ्योरीमा सोधे। यो सिङ्गापुरे पुलिस फोर्सको लागि चाहिँ बढी सोधिरहेको छ यस्तो खालको क्वेसनहरू चाहिँ होइन। अनि म बिचमा एउटा कुरा जोडेँ, तिमीहरूले चाहिँ सिङ्गापुरे पुलिस फोर्सको नेपालीमा आउँछ कि इङ्ग्लिसमा आउँछ दाइ भनेर सोधिरहेको छौ है। यो कुरा चाहिँ हामीलाई पनि थाहा हुँदैन होइन। योभन्दा गए वर्ष अथवा हाम्रो पालातिर चाहिँ के हुन्थ्यो भने सबै नेपालीमै सोध्थ्यो र यसपालि पनि नेपालीमै सोध्ने कुरा थियो है। अहिलेसम्म चाहिँ अफिसियल्ली त्यस्तरी इङ्ग्लिसमा सोध्छ भनेर कसैले पनि भनेको छैन होइन। तिमीहरूले को कोले सुनायो होइन। अस्तिको जुन 19 अप्रिलबाट 23 सम्मको मैले नोटिसमा निकालेको थिएँ नि त, जुन चाहिँ ब्रिफिङ प्रोग्राम थियो, ब्रिफिङ प्रोग्राम तिमीहरूले एटेम्प गर्यो भने त्यति बेलै भन्छ क्या तिमीहरूको टेस्ट नेपालीमा हुन्छ कि इङ्ग्लिसमा हुन्छ, अनि तिमीहरूले के अरे के के चाहिँ गरेर आउने के गरेर नआउने भनेर को कोले एटेम्प गर्यो, एटेम्प गर्नेले एकदमै राम्रो हुन्छ र अरू साथीहरूलाई पनि अथवा गुरुजीहरूसित पनि तिमीहरूले सोद्धा हुन्छ है त। है योभन्दा पहिला चाहिँ नेपालीमै सोधेको र यसपालि पनि नेपालीमा सोध्छ भन्ने चाहिँ हाम्रो कुरा हो है। हाम्रो एउटा भनौँ न प्रेडिक्सन हो, अब यसपालि के गर्छ, अब त्यो अस्तिको यो अहिलेको जुन भइरहेको ब्रिफिङ प्रोग्राममा होला, कतिजना भाइहरू छौ होला है ब्रिफिङ प्रोग्राममा, कोही कोही कतिजना गएनौ होइन, केही प्रब्लम होला होइन। ओके, सकेसम्म तिमीहरूले भनौँ न नेपालीमै सिङ्गापुरी पुलिस फोर्सको नेपालीमा पनि इङ्ग्लिसमा पनि आउँछ भने दुवैमा गरेको राम्रो है। ओके, क्वेसन नम्बर 4 मा छ, भिडियो एकदम लामो हुने भयो त यो त है। Okay, if the perimeter of rectangle field is 110, perimeter भने अब यहाँ चिन्नु पर्यो है, रेक्ट्याङ्गल भनेको छ, ट्रायङ्गल भन्ने बित्तिकै दिमागमा यो सेप आउनु पर्यो, रेक्ट्याङ्गल भन्ने बित्तिकै यो सेप आउनु पर्यो। रेक्ट्याङ्गल फिल्ड is 110 whose length is 5 meter longer than it is breadth भने है। पेरिमिटर भन्ने बित्तिकै कति दियो 110। पेरिमिटर भने के भनेको थिएँ, अब हाम्रो रेक्ट्याङ्गल भनेपछि सबै साइडको सम भनेपछि पहिला हामीले लेन्थ निकाल्नु है। लेन्थ कति छ, लेन्थ is यहाँ कुरा बुझ्नु ल, 5 meter longer than it is breadth, त्यसको ब्रेथ भन्दा चाहिँ 5 मिटर लामो छ अरे क्या, त्यसको ब्रेथ जति छ नि त्यसमा 5 मिटर लामो छ अरे, 5 मिटर थप्यो भने त्यही त्यसको लेन्थ आउँछ अरे। यो भनेको यति हो क्वेसन घुमाएको, अरू केही पनि छैन। भनेको ब्रेथ भनेको के नै हो हाम्रो, ब्रेथ भनेको निकाल्नै पर्ने हाम्रो के हो, ब्रेथ हो। ब्रेथ भनेको निकाल्नै पर्ने, हामीले सोधेकै ब्रेथ हो क्या। मैले अघि के भनेको थिएँ, एरियामा लेन्थ इन्टु ब्रेथ, कि त यो एरिया र लेन्थ दिन्छ ब्रेथ दिँदैन, अथवा लेन्थ र ब्रेथ दिन्छ एरिया दिँदैन होइन, अनि अथवा एरिया र ब्रेथ दिन्छ लेन्थ दिँदैन, कति त्यति बेला एल निकाल्ने। अहिले के दियो हाम्रो पेरिमिटरमा पनि त्यही हो, L plus B plus L plus B हो नि त। अनि हाम्रो के दियो, हाम्रो लेन्थ दियो र ब्रेथ पनि पेरिमिटर दियो भने हाम्रो के निकाल्नु भन्यो, बी निकाल्नु भन्यो कि। यति तिनवटा कुरा मात्र क्वेसन खेल्छ क्या, क्लियर। भनेपछि लेन्थ भनेको बी प्लस 5 मिटर, ब्रेथ भनेको बी मिटर, भनेपछि पेरिमिटरको फर्मुला के हो, पेरिमिटर भनेको के हो भन्दा लेन्थ रेक्टेङ्गल लागि है, length plus breadth plus length plus breadth, यसलाई डाइरेक्ट लेख्दा के हुन्छ 2 एल प्लस बी लेखिन्छ है डाइरेक्ट लेख्दा है। अघि मैले यो पनि मेन्सन गर्छु कि 2 लेन्थ भनेको चाहिँ हाम्रो बी प्लस 5 प्लस बीको बी नै छ है, ब्रेथ भनेको ब्रेथको बी नै छ, भनेपछि हाम्रो पेरिमिटर कति दिएको छ, 110 दिएको छ, 110 दिएको छ। अब यसलाई यो कुरालाई चाहिँ नि हामीले कति छ 110 छ इक्वल टु 2, अब बी र बी जोड्दा कति हुन्छ 2 बी आए, 2 बी प्लस 5 को 5, यो सल्भ गर्ने, अब भित्र मल्टिप्लाई गर्ने, 2 2 4 बी 2 5 10, 2 5 10, भित्र पाले पाले मल्टिप्लाई गर्ने 110, 4 बी 110मा माइनस 5 घटाउने, बुझिसकेपछि त एकछिनमै सकिन्छ यो क्वेसन त, कुनै गाह्रै भएन क्या। 5 दुना दसै, 5 दुना 10 हो नि त, यहाँ तरिका 5 दुना 10, 10मा 100 भयो, 4 बी बी इक्वल कति 100 बाई 4 भनेको 25, 25 चौको 100, यहाँ 25 चौको 100, 25 मिटर आयो बीको भ्यालु, 25 मिटर आयो। यति भए एकछिनमै हुन्छ क्या, क्वेसन बुझ्यो भने एकदम सजिलो हुन्छ। त्यसरी नै मैले अरू क्वेसनहरू दिएको छु, एकदम प्र्याक्टिस गरेँ है। यो चाहिँ मोडल क्वेसन हो है, 2017 16 17तिर सोधेको है, अनि त्यही हो 17 18मा सोधे सबै मोडल क्वेसनहरू यिनीहरू म सबै दिएको छु है। योभन्दा हिजोको मैले हिजो पनि मैले हालिदिएको थिएँ यो क्वेसन, कतिले सल्भ गरेँ कतिले सल्भ गरेनौ। ओके, अब कतिको तिमीहरूलाई अलिकति बुझे जस्तो लाग्यो, राम्रो लाग्यो, लाग्नु चाहिँ पऱ्यो, यतिको नै भनेर बुझेनौ भने चाहिँ म केही पनि यहाँदेखि चाहिँ अरू केही उपाय छैन है, प्र्याक्टिस गर्नु पऱ्यो। भिडियोलाई रिपिट गरेर हेर नबुझेको ठाउँमा। र अझै पनि अब तिमीहरूलाई कुन कुनको अझै पनि टाइम छ क्या, एजुकेसनलमा अझै पनि पर्फेक्ट छैन भने अझै पनि टाइम छ, तिमीहरूले कमेन्ट गर के को पढाउनु पऱ्यो, के को बारेमा भनिदिनु पऱ्यो होइन, पढाउनु पऱ्यो। एजुकेसनल फिल्डमा तिमीहरूलाई हामी जति बेला पनि रेडी छौँ है त सिकाउनुको लागि। हस्, thank you.